अब हाम्रो घोषणापत्रलाई यहाँले जति धेरै प्रसार गर्नुहुनेछ त्यति धेरै पार्टी अगाडि बढ्नेछ। त्यसमा हामीले केही राम्रा राम्रा जनताको सेवा गर्ने कार्यक्रम ल्याएका छौँ। दुईटा चुनाव लड्छौँ हामी, स्थानीय तहको निर्वाचन र आम निर्वाचन। स्थानीय तहको निर्वाचनमा जति गऱ्यौँ यहाँ सिक्छौँ र यसको सम्पूर्ण प्रयोग आम निर्वाचनमा गर्छौँ। प्रतिगमनको विरुद्धमा हामी लागिरहेका छौँ। आज पनि प्रतिगमनको खतरा मुलुकबाट टरेको छैन। प्रतिक्रियावादीहरू र अनुदारवादीहरू एउटा गठबन्धनमा छन्। केपी ओलीको नेतृत्वमा देशका समग्र प्रतिगमनकारी र अनुदारवादीहरू, सङ्कीर्ण स्वार्थीहरू, विखण्डनकारीहरू, कोही इसाई धर्मावलम्बी छन्, कोही हिन्दू धर्मावलम्बी छन्, कोही कुन कुन धर्मावलम्बीहरू जोडेर कोही विखण्डनकारी छन्, कोही मधेसलाई छुट्टै पहाडलाई छुट्टै बनाउनुपर्छ भन्ने प्रकारका छन्। यी अनेकौं खालका विखण्डनकारी, अनुदारवादी, प्रतिगमनकारीहरूको एउटा गठबन्धनको नेतृत्व केपी ओलीले गर्दैछन् र हामी समाजवादी र नव उदारवादीहरू मिलेर लोकतन्त्रको रक्षा गर्नको निम्ति आफ्नो गठबन्धन बनाउने कोसिस गर्दैछौँ। यसैले मुलुक आज दुई कित्ताको लडाइँमा छ।
पाँच दलीय गठबन्धन एउटा उद्देश्यको लागि एउटा स्थापित भएको गठबन्धन हो। त्यस कारणले त्यो उद्देश्य भनेको यो संविधानको रक्षा हो। त्यो संविधानको रक्षा गर्नको लागि पाँच दलीय गठबन्धनले स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन तिनटै निर्वाचनमा बहुमत ल्याउनु पर्ने हुन्छ। तर एमाले र राप्रपाको गठबन्धन के को लागि भन्ने कुरा स्पष्ट हुन सकेको छैन। किन भन्दाखेरि एमालेको न राप्रपासँग विचार मिल्छ, न राप्रपाको एमालेसँग विचार मिल्छ।